कमिलाहरू भाग 3। जय मसीह। आज बुधबार जुलाई ४ तारिक असार २० गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 10:4 पद, जसमा लेखिएको छ, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्दछन्। एउटा पात–काट्ने कमिलाले आफ्नो तौलको पचासौँ गुणा बढी भार भएको वस्तुलाई 100 गजभन्दा परसम्म बोकेर लैजान सक्छ। यो भनेको 200 पाउन्ड(किलो) तौल भएको मानिसले 5 टन तौलको सामान आफ्नो पिठ्यूमा बोकेर 17 माइल पर पुर्याउनु बराबर हो। एउटा ग्रीष्म ऋतुमा कमिलाको एक ठूलो समूहले आफ्नो बस्ने ठाउँ अर्थात् गुँड बनाउनका लागि 30 देखि 40 हजार पाउन्ड(किलो) सम्मको माटो खन्न सक्दछ। साथै खानाको लागि 5,000 पाउन्डको सामग्री बोकेर गुँडमा लैजान सक्दछ। यसले खानाका स्रोतहरूमा पुग्न र फर्किन एक दिनमा 4 पटक भन्दा धेरैचोटि यात्रा गर्न सक्दछ, जुन गुँडबाट 400 फिटभन्दा पनि पर हुन्छ। यो लगभग एकजना मानिसले 38 माइल किलोमिटर हिँडेको बराबर हो। यदि मानिसको पाइला कमिलासँग हुन्थ्यो भने यसले 65 माइल प्रति घण्टा भन्दा अधिक गतिमा यात्रा गर्न सक्षम हुने थियो। साथै सामान्यतया 20 माइल प्रति घण्टाको गतिमा हिँड्न सक्ने थियो। र तपाईं सोच्नुहुन्छ कि तपाईले धेरै गर्नु परेको छ। कमिलाको बारेमा तपाईं एउटा कुरामा भर पर्न सक्नुहुन्छ। उसले सधैँ आफ्नो उत्तम कुरा दिने गर्दछ र आफ्नो बोझ आफूले उठाउने गर्दछ। आफ्ना छोराछोरीहरूलाई यो सिकाउनुहोस् कि तिनीहरूको प्रतिष्ठा तिनीहरूको कामप्रतिको मान्यता र मानिसहरूले तिनीहरूलाई कामदारहरूको रूपमा कसरी हेर्दछन् भन्ने कुरा भन्दा माथि कहिल्यै जान सक्दैन। वाल्ट डिज्नी साम्राज्यको सफलता यसको स्थापकको दर्शनमा आधारित छ। तपाईले जेसुकै गर्नुहुन्छ यति राम्रोसँग गर्नुहोस् कि जब मानिसहरूले तपाईलाई त्यो काम गरेको देख्दछन्, तिनीहरू फर्केर आउन चाहनेछन् र अरूहरूलाई पनि ल्याउनेछन् र तपाईले कति राम्रो काम गर्नुहुन्छ भनेर तिनीहरूलाई देखाउन चाहनेछन्। आफ्ना सन्तानलाई कडा परिश्रम साथ काम गर्न, जहिले काम पुरा सिद्ध्याउन र सधैँ तिनीहरूले उत्तम योगदान दिन सिकाउनुहोस्। यदि तिनीहरूले यो पाठ राम्ररी सिके भने तपाईले तिनीहरूलाई सफलताको बारेमा धेरै सिकाइरहनु पर्दैन। सफलता सधैँ तिनीहरूसँगै हुनेछ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।